ऋषि सर भएको एउटा मनमुटु पनि कतिचोटि जित्छौ के, कतिचोटि जित्छौ? कहाँ छन् सोझा जनता, त्यहाँ गएर भोट माग्न अलिकति आँसु पनि आउँदैन। सबै हाँसेको देख्दा हाँसो लाग्छ। जनताहरू सबै खुसी छन् ऋषि सरले भोट अपिल गरेको देख्दाखेरि। फेरि उहाँको अर्धाङ्गिनीले कति धेरै सपोर्ट गर्नुभएको छ। तपाईँलाई ट्रोल, ऋषि सरलाई ट्रोल गरिरहेका छन् भन्दाखेरि त्यो ट्रोल होइन, त्यो माया हो जनताको। प्लिज यो कुरालाई हाइलाइट नगर्नुहोस्। यो भनेको त एउटा पोजिटिभ थिङ्किङ, पोजिटिभ सोच्ने बेला हो भनेर उहाँले भन्नुभएको छ। यस्तो श्रीमती हरेक पुरुषले पाओस्। यस्तो श्रीमती सबै पुरुषहरूले पायो भने पुरुषहरू यसरी नै अगाडि बढ्नेछन् साथीहरू। लाजको मर्नु भइसक्यो। नेपाल कहिले बन्छ, कहिले बन्छ? रौतहटमा गएर ऋषि सरले गरेको त्यो काम, घरि के अरे उखु उठाछ, घरि दाउरा चिरेछ, घरि साइकल चलाछ, घरि के गरेछ, जेरी पकाछ, घरि के गरेछ, होइन? आमामामा, प्रत्येक जनताहरूलाई भेटेको छ, आफ्नै आफूलाई स्वागत गरेको माला उनीहरूलाई लगाएको छ, आफूलाई स्वागत गरेको खादा जनताहरूलाई लगाइदिएको छ, उहाँहरूको परिश्रमलाई बुझ्ने कोसिस गरिरहनु भएको छ, आँखाबाट आँसु नझरे पनि झरे जस्तो गरिरहनु भएको छ, घरि हाँसिरहनु भएको छ, घरि रोइरहनु भएको छ। म त अब रौतहटमै आउँछु, रौतहटमै बस्छु, रौतहटका जनताहरूको हरेक समस्या बुझ्छु। बुझेर मात्र भएन, बुझेर मात्र भएन, धेरैजना अब प्रचार प्रसारमा हिँडिरहनु भएको छ हाम्रा नेताज्यूहरू, होइन? जसरी गाउँ गाउँमा गएर तपाईँहरू अहिले भोट माग्नुहुन्छ, नमस्ते हजुर, पाउकै पानी पाए पनि हामी खान्छौँ, तर हामीलाई भोट गरिदिनुहोस् भनेर जसरी गाउँ गाउँ बस्ती बस्तीमा जानुभएको छ नि, हो यसरी गरिब जनता दुखी पीडितहरूलाई के सदैव गरिदिनुहोस् के। एक दिन भोट माग्नको लागि गएर मात्र हुँदैन क्या। प्रचार प्रसार जसरी अहिले हामीलाई भोट दिनुहोस् प्लिज भनेर भन्दै हुनुहुन्छ, भोलि पर्सि तपाईँहरू, त्यही जनताहरूले तपाईँहरूलाई जिताउनुहुन्छ, त्यसपछि कुर्सीमा पुगिसकेपछि फन्न घुम्नुहुन्छ, होइन? त्यो कुर्सीको के एनर्जी आउँछ, त्यसपछि तपाईँहरू ती जनताहरूलाई जति बाचा गर्नुभएको छ सब बिर्सिनुहुन्छ के। त्यसपछि आफ्नै भुँडी भर्ने, आफ्नै के भन्छ, श्री सम्पत्ति जोड्ने, आफ्ना आफ्नैलाई देश विदेश पढाउने त्यो बाटो मात्र खोजिरहनुहुन्छ कि जस्तो लाग्छ कि। अहिलेको जनताहरू धेरै बाठो भइसके, धेरै पढे लेखेका छन्। देश हाँक्ने चलाउने भन्दा पनि जनताहरू पढे लेखेका छन्, बुद्धिजीवी छन्, अ भन्दाखेरि अलङ्कार बुझ्ने भइसके के, होइन? एक दिन गएर तपाईँहरूले भोट माग्नको लागि त्यति धेरै नाटक गर्नुहुन्छ नि, त्यो नाटक तपाईँ वर्षौँ देखाउनुहोस् त। जतिखेर जनताहरूलाई पीडा भएको हुन्छ, जतिखेर बाढी आउँछ, पहिरो आउँछ, होइन, झोली झिम्टी बोकेर जनताहरू लखेटिनुपर्छ, भाग्नुपर्छ आफ्नो जीव ज्यानको सुरक्षाको लागि, त्यतिखेर कोही नेता पनि त्यहाँ जाँदैन के। कहीँबाट सरसहयोग हुँदैन, देशले कुनै पनि हालतमा सहयोग गरेको हुँदैन के। मान्छे कति दुखी छ, कति पीडित छ, एउटा छाप्रो यसरी सरसहयोग, एउटा आफू आफू जनता जनताले बरु आफू आफूलाई सहयोग गरेर बाँचेका छन्, घाँस बाँस कपास खाएका छन्, कति अपाङ्ग छन्, कति लुला लङ्गडा छन्, तिनीहरूलाई चाहिँ देश परदेश परदेशमा रहेका दाजुभाइले आफ्नो दुई छाक, आफ्नो चाहिँ खाजाको पैसा जम्मा गरेर फलानालाई सहयोग गरिदिनुहोस् है भनेर त्यसरी सहयोग गरेको हामीले देखेका छौँ। तर नेता फलाना नेताबाट यति आएको छ, फलाना उसले चाहिँ यति गरेको छ है जनताको लागि भनेर आजसम्म काहीँ कतै पनि सुन्न र देख्न पाइएको छैन क्या। प्रत्येक ठाउँमा समस्या पर्छ, त्यतिखेर जनता आफै उभिन्छन् क्या सरसहयोगको लागि। हामीले धेरै देखेका छौँ। अहिले जुन जुन नौटङ्कीहरू चलिरहेको छ नि, अब देशमा हामीलाई भोट दिनुहोस्, भोट दिनुहोस् भनेर जति जति नेताहरूले आफ्नो झन्डा बोकेर, होइन, गाउँ गाउँ बस्ती बस्तीमा नारा लगाइरहनु भएको छ नि, त्यस्तो ती कुराहरू तपाईँहरू आफू कुर्सीमा पुगिसकेपछि किन गर्नुहुन्न क्या? यो त देखावटीको लागि भएन र? अब त्यहाँ रौतहटमा गएर जसरी ऋषि सरले लगायत आफ्नो क्षेत्रमा जति जति पनि उम्मेदवारहरू हुनुहुन्छ, उहाँहरू गएर त्यस्तो खालको प्रवृत्ति, त्यस्तो खालको नाटक जसरी देखाइरहनु भएको छ नि, त्यो 2-4 वर्ष परिश्रम गरिसकेपछि जानुहोस् के। भोट माग्नको लागि पनि तपाईँहरूलाई लाज लाग्दैन? भोट माग्नको लागि जाँदै हुनुहुन्छ, जनता उखुबारीमा छ, जनता गोबर फालिरहेको छ, जनता घर छैन, एउटा कटेरो बनाएर बसेको छ, घाँस बाँस कपासको चाहिँ टुङ्गै छैन, उहाँहरूलाई गएर तपाईँहरू भोट अपिल गर्दै हुनुहुन्छ। त्यहाँनिरमा ऋषि सरले भन्नुभएको छ क्या, म चाहिँ रौतहटमा बस्छु रे, यहीँ घर जम गर्छु रे, अनि उहाँको चाहिँ घर छैन भनेर यसरी एकजना उसलाई चाहिँ अँगालो हालेको पनि देखियो, होइन? घर बनाइदिनुहोस् क्या। धेरै महल, तपाईँहरूको जस्तो महल, धेरै शानदार तरिकाको बेड, शानदार तरिकाको किचन चाहिएको होइन क्या। एउटा गरिब गुर्दालाई छ नि, उसलाई चाहिँ जस्ट एउटा पानी पर्दाखेरिको छानो चाहियोस्, जाडो पानी पर्दाको ओत अनि जाडोको लागि एउटा उयो चाहियोस् के, राम्रो ओढ्ने चाहियोस्, त्यति भएपछि खुसी हुन्छ क्या जनताहरू।
हैन? त्यो काम कहिले पनि गरेको देखिएको छैन। खालि भोट माग्ने बेलामा चाहिँ लिपिती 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 लगाएको छ दुई चारजना गाउँका मान्छे बटुले, त्यसपछि ए फुलमाला लगाउन लगाइयो हैन, अनि आफ्नो यो फलानु उसमा चाहिँ भोट हालिदिनुस् है भनेर जानुहुन्छ के। लाज लाग्दैन? लाज लाग्नुपर्ने हो नि त हैन? जनताहरू आफू आफै उठिराखेका छन् के। जनताहरूले आफू आफूमा छ नि सरसहयोग गरेर जीविकोपार्जन गरिरहेका छन् के। कतिपय ठाउँ तपाईँ दुर्गम दुर्गम क्षेत्रतिर जानुस् त कति धेरै पीडित जनताहरू छन्, न पानीको व्यवस्था छ, न बाटोको व्यवस्था छ, न घाँसबासको व्यवस्था छ क्या। त्यस्तो ठाउँमा जस्ट एउटा भोट अपिल गर्न मात्र तपाईँहरू जानुहुन्छ, त्यसपछि तपाईँका पाइला त्यहाँ कहिले पनि पर्दैनन् क्या। जनताहरूलाई मूर्ख बनाइन्छ। देश बन्ला नबन्ला त्यो आफ्नो ठाउँमा छ, तर तपाईँहरूको यो चर्ती कला देखिसकेपछि छ नि जनताहरूले के सोच्छ क्या। मलाई विरक्त लाग्छ, देखेपछि लाज लाग्छ, हग्नेलाई भन्दा देख्नेलाई लाज भइसकेको छ क्या। यसो गरेर तपाईँहरू के जनताको मनमुटु लाइक हुन्छ नि, मनमुटुमा बस्न सफल भइरहनु भएको छ? 2-4 वर्ष काम गर्नुस्, 2-4 वर्ष होइन, जनताको पीडालाई बुझ्नुस्। गाउँ गाउँ जहाँ जहाँबाट तपाईँहरू उठ्दै हुनुहुन्छ नि, त्यसपछि रिझाउनुस् भिजाउनुस् जनतालाई, त्यसपछि भोटको लागि अपिल गर्नुस् के। होइन भने यस्तो खालको नाटक देखेर म त सबैजनाले हे भगवान हाँसोको पात्र पनि बनाएका छन् ऋषि सरलाई होइन। उहाँले आफ्नो पत्रकारितालाई थाँती राखेर अहिले जसरी उम्मेदवार भएर चाहिँ मलाई यो मोबाइलमा दिनुस् है भोट भन्दै जानुभएको छ, रोए जस्तो पनि गरिरहनु भएको छ। एकै दिनमा भ्याउनु भएको छ, उता उखुबारी पनि गएका छन्, उता के भन्छ जेरी पकाइरहेको ठाउँमा दुई फन्का घुमा छन्। त्यसरी जनताको मनमुटु छ नि, त्यो मनमुटुमा बस्न सफल चाहिँ हुनुहुन्न। तर तपाईँहरूले चाहिँ आफूलाई आफैले कार्टुन बनाइराख्नु भएको छ कि जस्तो मतलब मलाई महसुस हुन्छ। यो चर्ती कलाहरू देखिसकेपछि धेरै त के बोल्नु, अब धेरै बोल्यो भने फेरि बोल्नेको पोल्छ होइन, बोल्नेलाई पोल्छ नि त होइन, सत्य कुरा त पचाउन गाह्रो हुन्छ नि त। यो विरोध होइन, तर जनताको दुख के भन्छ, जनताले चाहिँ कुन कुराको माग गरिरहेका छन् क्या, त्यो कुरालाई चाहिँ बुझ्नुहोस् क्या। भोटको बेला मात्र गएर लखर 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 गएर त्यसपछि चाहिँ कुर्सी भेट्टाइसकेपछि तपाईँहरू केही गर्नुहुन्न, त्यो हामीलाई थाहा छ क्या। आजसम्म यत्रो वर्ष भोट दिँदाखेरि कुन चाहिँ नेताले कहाँनिर काम गरेको छ क्या? बरु योभन्दा बढी त हर्क साम्पाङले गरेको देखिन्छ। त्यो कति वर्ष भयो हर्क साम्पाङले ढुङ्गा बोकेको, पाइप बोकेको, वन जङ्गलमा गएर वृक्षारोपण गरेको, त्यस्तो मान्छेलाई पागल भनिदिन्छन् सिधै, हर्के बौला रे, यस्तो अभिव्यक्ति दिँदैछन् क्या अहिले मान्छेहरूले सामाजिक सञ्जालमा। होला कुनै कुनै ठाउँमा नचाहिँदो पनि बोल्नु भयो होला, त्यो छुट्टै कुरा छ, तर उहाँको श्रम हेर्नुहोस् त, उहाँले गरेको मेहनत हेर्नुहोस् त। हो, त्यस्तो गरिसकेपछि अनि भोट माग्नु जाँदा पनि अलि लाज हुँदैन क्या? काठमाडौँ जस्तो ठाउँमा बसेर एउटा आलिसान के अरे बिल्डिङमा बसेर छोराछोरी च्यापेर बसेर पत्रकारिता गरिसकेपछि फेरि त्यो उसलाई छोडेर चाहिँ चट्टै मजाले रौतहटतिर पसेर कहाँ छन् सोझा जनता त्यहाँ गएर भोट माग्न अलिकति आँसु पनि आउँदैन। सबै हाँसेको देख्दा हाँसो लाग्छ। जनताहरू सबै खुसी छन् ऋषि सरले भोट अपिल गरेको देख्दाखेरि। फेरि उहाँको अर्धाङ्गिनीले कति धेरै सपोर्ट गर्नुभएको छ। तपाईँलाई ट्रोल, ऋषि सरलाई ट्रोल गरिरहेका छन् भन्दाखेरि त्यो ट्रोल होइन, त्यो माया हो जनताको। प्लिज यो कुरालाई हाइलाइट नगर्नुहोस्, यो भनेको त एउटा पोजिटिभ थिङ्किङ, पोजिटिभ सोच्ने बेला हो भनेर उहाँले भन्नुभएको छ। यस्तो श्रीमती हरेक पुरुषले पाओस्, यस्तो श्रीमती सबै पुरुषहरूले पायो भने पुरुषहरू यसरी नै अगाडि बढ्नेछन्। साथीहरू, च्या लाजको मर्नु भइसक्यो। नेपाल कहिले बन्छ, कहिले बन्छ? घाँस बाँस कपास छैन नेपाली जनतालाई समयमा, अथवा किन्छु भन्दा पनि छैन क्या, त्यस्ता ठाउँहरू पनि छन्। त्यहाँ गएर तपाईँहरू गरिदिनुहोस् त, खै उद्धार गरिदिनुहोस् त पीडितलाई। बोल्दा बोल्दा मलाई त सासै अड्केला जस्तो भयो। धेरै कुरा भन्ने सोचेको थिएँ, मेरो बाबु उठे जस्तो छ, म जान्छु ल। बाँकी कुरा तपाईँ कमेन्टमा लेख्दै गर्नुहोस्।